यो आज प्रादेशिक विषयमा आफ्ना कुरा त्यहाँको प्रतिनिधित्व गरेको हिसाबले राख्ने उपस्थित भइरहँदा सबैको ध्यान त मधेस सुनसरीमै छ, हुने पनि भयो, किनभने कुनै पनि विभाजन, विखण्डन, आत्मदाह, आत्महत्या अथवा जेसुकै होस् त्यसलाई सुरुवात गराउन चाहिँ घृणा भए पुग्छ। हाम्रा जिम्मेवार मान्छेहरूले लेखेका स्ट्याटस, गरेका क्याम्पेनिङ, खराब मान्छेहरूलाई गरेका सोलिडारिटी यी काफी छन्, तर मेलमिलाप र सद्भाव कायम गर्नको लागि प्रेम चाहिन्छ, विश्वास चाहिन्छ। आज त्यो खड्केको छ। यही विश्वास खड्केको कारणले नै हामी धेरै ठुलो समस्यामा परिरहेछौँ। आज मान्य यङ मन्त्रीजी हुनुहुन्छ यहाँ, हिजो उहाँहरूले लेखेका स्ट्याटसहरू, उहाँहरूले दिएका सोलिडारिटीहरू हामीले आज सोसल मिडिया भर्चुअल प्लेटफर्ममा बेग्रल्ती आउँछन् नि, अनि यो बढोत्तरी चाहिँ यो मभन्दा पछाडिको जेनेरेसनले गरे रहेछ कि जस्तो पनि लाग्दैछ। घृणा फैलाउन सजिलो छ र यो मूलत यो सरकार घृणा, द्वेष, भर्सना, विध्वंस, आगजनी र यस्तो आगजनीलाई सही थियो भन्ने कुरा स्थापित गर्दै आएको। मान्य मन्त्रीज्यू, I am very sorry to say, होइन, मलाई यति दुःखका साथ भन्छु, तपाईँहरू त्यसरी आउनुभयो। गोविन्द केसीको आन्दोलन र त्यसको सोलिडारिटीकर्ता पनि तपाईँ हो। आज मेडिकल शिक्षा कहाँ पुर्याउनु भयो? यस्ता यस्ता थुप्रै कथा जोडिँदै जालान् र सुनसरी यस्तै कुरा हो। र यो सङ्घीयता आउने बेला अगाडि पनि यस्तै चिज थियो। मैले मभन्दा अगाडि पूर्ववक्ता मान्य उर्मिला अर्याल दिदी बोलेर जानुभयो। मान्य उर्मिला अर्यालको 7 पुस्ताको परिवार पहाडिया मान्ने न्यारेटिभ बनाइयो। कृष्णप्रसाद कोइरालाको 7 पुस्ताको परिवारलाई विराटनगरमा पहाडिया बनाइयो र पारीतिरबाट तिरौतबाट बिहे गरेर आएकी एकजना बुहारीलाई यहाँ धरतीपुत्रको धरतीपुत्रीको मानक बनाइयो र पहाडे र मधेसियाको विभाजन त्यसरी सुरु गरिएको थियो। जात जातिको पनि त्यसरी सुरु गरिएको थियो, धर्म धर्मको पनि त्यसरी सुरु गरिएको थियो। र यसलाई हामीले यो संविधानमा यी हाम्रा तमाम असन्तुष्टि र अपमानहरूलाई, हाम्रा असमझदारीहरूलाई यो संविधानमा सङ्घीयता कार्यान्वयन सँगसँगै लिपिबद्ध गरे हो। यो सङ्घीयतामा कोही पनि विज्ञ आएर, लबीकर्ता आएर यो चाहियो त्यो चाहियो भनेर हामीलाई यो गदागुजुङ नगरे पनि हुन्छ। यो संविधान सङ्घीयता हाम्रो विशिष्ट परिस्थितिमा आएको, हाम्रो विशिष्टतामा आएको। यो हामी थुप्रै देशहरू सँगै जान नसकेर सङ्घीयतामा अल्झेर एकदम होल्डिङ टुगेदर भएको होइन। हामी एकात्मक शासन प्रणाली सङ्घात्मकमा गएको। हामीले के हो भने डेलिभरी र फङ्सनलाई हामीले विकेन्द्रित गरे हो। यति मात्रै कुरा बुझ्नु पर्यो। तर यो कुरा अहिले त्यति राम्रो भएन, किनकि हामीलाई लबीकर्ताहरूले आज पनि यसै गरी दिग्भ्रमित पारिरहेका छन्। त्यसकारण म अगाडिको कुरा र यो खास गरी सुनसरी घटनाका ओम प्रकाश र जय प्रसाद जो होनहार युवाहरूले जीवन गुमाउनु भएको छ उहाँप्रति र गणेशजी जो गोलबजार सिराहाको गोलबजारमा ज्यान गुमाउनु भयो उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र उहाँहरूको शोकाकुल परिवारजन र आफन्तमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र दुःख व्यक्त गर्न चाहन्छु। देश टुक्राउने, विभाजन गर्ने, काटमार गर्ने, छिमेकीको घर आगो लाउने यो जम्मै गर्न घृणा फैलाए हुन्छ, तर मिलेर बस्नको लागि प्रेम चाहिन्छ, जो हिजो थियो हाम्रो समाजमा, त्यसको खोजी गरौँ। यो मैले यतापट्टि कुरो गरेँ र मेरो आफ्नो प्रादेशिक कुरामा के भन्छु भने म लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्छु र मैले आज धेरै कन्सल्ट पनि गरेँ लुम्बिनी प्रदेशमा। धेरैजसो मान्छेहरूलाई हाम्रा विज्ञहरूका लबीकर्ताहरूले सङ्घीयताको बारेमा कन्फ्युज बनाइरहेका रहेछन् र हामी फलानुलाई लेखेर दिएका छौँ, त्यही कुरा तपाईँहरूले भनिदिनुहोस् भन्ने खालको कुरा छ। त्यसकारण यो जनताको अपार जनमतबाट आएको सरकारलाई यो प्रादेशिक समयमा बोल्दै गर्दा म के भन्छु भने सङ्घीयताको कार्यान्वयनको लागि हामीले के फङ्सन तल पठाएका छौँ, फन्ड कति पठाएका छौँ, त्यसको आधारमा हाम्रो फङ्सनरीलाई डेलिभर गर्ने कुरामा पहिले हाम्रा केही त्रुटिहरू भएका छन्, त्यसलाई कानुन ल्याएर करेक्सन गर्न आवश्यक छ। र स्थानीय तहको वडा डेलिभरीको सबैभन्दा ठुलो महत्त्वपूर्ण पोइन्ट हो। शून्य घर प्रसुति वडा भनेर सगर्व हामीले आज गाउँमा जाँदा देख्छौँ कि आज स्थानीय तहको स्वास्थ्यमा यति ठुलो डिपास्चर छ, सबै कुरा स्थानीय तहमा शिक्षा स्वास्थ्य सबै चिजहरू पुगेको छ, तर काम गर्ने सन्दर्भमा सङ्घ र स्थानीय तहको बिचमा केही ग्यापहरू देखिन्छ, किनभने केन्द्रबाट दरबन्दी सिर्जना पनि गर्दैन।
उसको बजेटको आन्तरिक आम्दानीको 40% भन्दा धेरैको उसले दरबन्दी सिर्जना गरेर काम गर्न पनि सक्दैन। त्यही कारणले सङ्घीय सरकारले निश्चित ओडामा कम्तीमा ओडासम्म एउटा स्वास्थ्यकर्मी, एउटा इन्जिनियर अथवा एउटा प्रशासनको कर्मचारी अथवा के हो पालिकामा यहाँबाट व्यवस्था गर्यो भने र स्थानीय तहमा दपेट्दै लपेट्दै मान्छेलाई अपमानित गर्दै होइन कि स्थानीय तहमा पठाउने कर्मचारीलाई बिगिनिङ यो करियर तिमी राम्रो प्रशासक बन्ने हो भनेर प्रोत्साहन गरेर पठाउन सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ। अहिले हाम्रो एटिट्युड चाहिँ राम्रो छैन, हामीले अहिले दपेट्दै गएका छौँ। प्रदेशमा सचिवहरू पठाउने बेलामा सबभन्दा जुनियर होइन, सबभन्दा सिनियर सचिव पठाउनु, सहसचिव पठाउनुहोस्, जसले प्रदेशमा काम गरेर आएर सङ्घमा सिधै बढुवा होस्, त्यसले सोपानमा पनि काम गर्छ। यद्यपि अहिलेको नयाँ सरकारले त फेरि 36 नम्बरको आएर मुख्य सचिव भएको छ, 6 नम्बरको प्रधान न्यायाधीश भएको छ। अब यो त उहाँहरूले त नयाँ तोडमोड र नयाँ मानक त स्थापना गर्नुभएको छ, तर समाज सधैँ यसरी चल्दैन, यसरी चल्दैन। त्यसले गर्दा एउटा सोपान, एउटा मानक स्थापना चाहिँ तपाईँहरूले गर्नुहोस्। र अर्को कुरा, दरबन्दी सिर्जना गर्ने कुरा तल स्थानीय तहलाई कति दिने हो, यो लबीकर्ताहरूले जम्मै तल दिने हो भन्छन्, तर त्यसो पनि हुँदैन। र कति माथिबाट गर्ने हो त्यसको पनि एउटा राम्रो कार्ययोजना चाहिन्छ। प्रदेशलाई हामीले डेलिभरीको इकाइभन्दा पनि विकास युनिटको रूपमा हामीले सोचेको हो त्यति बेला, तर आज सङ्घ र प्रदेशका प्यारलल विकास युनिटहरू बनिरहेका छन्। सङ्घमा प्राधिकरण छ, तल प्राधिकरण विकास प्राधिकरण छ, सङ्घमा नि योजना आयोग छ, तल नीति आयोग छ, मन्त्री छ, मन्त्रीको सचिवालय छ, सचिव छ, सचिवको सचिवालय छ। प्यारलल राजनीति र प्रशासनिक संयन्त्रहरू उस्तै छन् र सङ्घीय कार्यान्वयन इकाइ र प्रदेशका आयोजना कार्यान्वयन इकाइ समानान्तर 2 लाखका योजना कार्यान्वयन गर्न जिल्ला जिल्लामा अफिसहरू छन्। त्यसकारण खर्च घटाउने हो भने यो पनि हेर्नुपर्नेछ। विद्यालय छन् तर विद्यार्थीहरूको भर्ना टिचर विद्यार्थीको नेगेटिभ भर्ना दर छ। विद्यालय भवन बनेको छ तर विद्यार्थी छैनन्। अब विद्यालयहरू शिक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँ मर्जर गर्नुहुन्छ कि कसरी चलाउनुहुन्छ यो अनुपात? र तपाईँले सङ्घबाट दरबन्दी सिर्जना गरेको छ, पढाएका छन् स्थानीय तहले, त्यो स्थानीय तहलाई गर्ने अधिकार पनि दिइरहेको छैन, त्यसलाई कसरी मिलान गर्ने? यो प्रदेशभरिको, हाम्रो लुम्बिनी प्रदेश मात्रै होइन, देशैभरिको समस्या हो। बसाइसराईले हामी विकास आयोजना, खानेपानी, बत्ती, बिजुली सबै गाउँमा पुर्याएका छौँ, मान्छे त्यहीँबाट बस चढेर बसाइसराईको डरलाग्दो अवस्था छ। यसलाई हामीले कसरी बसाइसराईको व्यवस्थापनको कुरा हो, जम्मा जम्मी बसाइसराई व्यक्तिको वैयक्तिक स्वतन्त्रता हो, यो कसैले रोक्न सक्दैन। तर बसाइसराईलाई मान्छेले इङ्गेज गर्नको लागि के गर्ने? पहिला नयाँ नयाँ सहरहरूका केही कन्सेप्टहरू पनि थिए, त्यसमा पनि काम गर्ने होला। त्यसले गर्दाखेरि मैले यो के भन्न चाहन्छु भने हाम्रोमा वित्तीय हस्तान्तरण हाम्रो जस्तो अर्थतन्त्रको मोडालिटी भएको ठाउँमा सायद यस्तै यो र यो राम्रो छ, व्यवस्थित छ, तर यसलाई कार्यान्वयन गर्ने कतिपय कानुनहरू चाहिँ भएनन्। त्यसले गर्दा यसलाई समयमा यति कानुनले यसलाई परिपूरण गरौँ। र स्वास्थ्य चौकीहरूको दायित्व पनि एकदम धेरै छ। यति धेरै स्वास्थ्य चौकी आज आमा र बच्चाको जन्मिँदा बित्तिकैको मर्ने मृत्युदर घटेको छ, धेरै आँकडाहरूलाई सुधार गरेका छौँ, तर बनेका अस्पतालहरू सञ्चालन गर्ने अवस्था छैनन्। के सङ्घीय सरकारले दरबन्दी दिनु पर्यो? अस्पताल भनेको भवन मात्रै होइन, कि चाहिँ स्थानीय या प्रदेशले कसले गर्ने उसलाई दरबन्दी सिर्जना गरेर उसलाई फङ्सनमा आउने वातावरण बनाउनु पर्यो। हाम्रा धेरै जसो यस्ता संरचनाहरू यसरी नै बनिरहेका छन्। यद्यपि माइग्रेसन ग्लोबल फेनोमेना हो, तर आन्तरिक हिसाबले हाम्रो पहाडबाट मधेस, मधेसबाट काठमाडौँ या ठुला सहरहरूको माइग्रेसन डरलाग्दो र अव्यवस्थित छ। यसलाई कसरी अलिकति भए पनि इङ्गेजमेन्ट गर्ने भन्ने कुराका लागि हामीले केही न केही काम गर्न पर्ने देखिन्छ। करिब करिब 15 वर्ष अगाडि गरेका केही कामको इम्प्याक्ट चाहिँ अलिअलि देखेको पाइन्छ तथ्याङ्क हेर्दा। त्यसले गर्दा यो विषयमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसैले लुम्बिनी प्रदेशमा मात्रै होइन, मैले सर र कुरा गर्दाखेरि सबै प्रदेशहरूको यो दरबन्दी मिलान र दरबन्दी सिर्जना सँगसँगै उहाँहरूले आफूले दरबन्दी कति सिर्जना गर्ने, काम गर्ने भन्ने कुरा र।
र कर्मचारीहरूलाई लखेट्ने दपेट्ने भन्दा पनि उहाँहरूलाई प्रोत्साहन स्वरूप पठाउने कुरा र विनियोजित विन्यास गर्ने कुरा चाहिँ कमी हिजो पनि थियो, आज झन् डरलाग्दो छ। यसलाई अलिकति मिलान गरौँ र प्रदेशलाई एक प्रकारको विकास आयोजना, विकास युनिटको रूपमा हेरौँ। दुनियाँले के परिभाषा गर्छ थाहा छैन, तर तपाईँहरूलाई यो सुविधा छ, यो नयाँ सरकारलाई सुविधा छ, स्थानीय त डेलिभरी गर्ने हो, त्यसले सिफारिस दिने हो, के गर्ने हो के गर्ने हो। सङ्घीय सरकारले पोलिसी र डेलिभरी दुइटै गर्छ भने स्थानीय प्रदेश सरकारलाई चाहिँ विकासको युनिटको रूपमा विकास गर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
प्रादेशिक सरोकार समयमा बोल्नका लागि दलीय आधारमा नाम प्राप्त भएको छ। अब मान्य सदस्यहरूलाई बोल्ने समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य कृष्ण प्रसाद सिटौला, समय 15 मिनट। यसपछि मान्य सदस्य उर्मिला अर्याल।
सम्माननीय अध्यक्ष महोदय, प्रादेशिक सरोकारको विषयमा बोल्नुपर्ने विषय राष्ट्रिय सरोकारको विषय चाहिँ जिरो आवरदेखि आकस्मिक समयमा मान्यज्यूहरूले कुरा उठाइसक्नु भएको छ। प्रधानमन्त्रीले हिजो मात्रै वक्तव्य दिनुभएको छ। देश एउटा गम्भीर परिस्थितितर्फ गएको हामीलाई उहाँकै वक्तव्यबाट आभास हुन्छ। त्यसैले म यो प्रादेशिक सरकार भनेर कोशी प्रदेशमा सीमित रहेर बोल्नुभन्दा अलिकति माथि उठेर बोल्न आवश्यक ठानेको छु। उठान त कोशी प्रदेशबाटै छ, सुनसरी जिल्लाको देवानगञ्जबाट। म सर्वप्रथम सुनसरीको देवानगञ्जमा र सिराहा जिल्लामा जुन हिंसात्मक घटना भयो र 3 जनाको मृत्यु भएको छ सरकारकै घोषणा अन्तर्गत, यी तिनैजना जयप्रकाश मेहता, ओमप्रकाश मेहता, गणेश यादवप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको आत्मालाई चिर शान्ति मिलोस् भगवान्सँग प्रार्थना गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्न चाहन्छु। र यी हिंसात्मक घटनामा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अनि धेरै मानिसको धेरै ठुलो सम्पत्तिको क्षति भएको छ, आगलागी भएको छ, तोडफोड भएको छ, लुटपाट भएको छ। ती सबैलाई सरकारले सबैसँग कुरा गरेर कति क्षति भयो त्यसको मूल्याङ्कन गरेर उहाँहरूलाई उठाउने, उहाँलाई उभ्याउने तर्फ सरकारले सहयोग पुर्याओस्, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अध्यक्ष महोदय, यसैको सन्दर्भमा म आग्रह गर्न चाहन्छु सबैसँग, देशभरका सबैसँग, सबै धार्मिक सम्प्रदायहरूसँग, सबै जातीय समुदायहरूसँग, सबै सांस्कृतिक वेशभूषाका तमाम मानिसहरूसँग आग्रह गर्न चाहन्छु। यो धर्मको परिभाषा वास्तवमा यो हिंसा त पटक्कै होइन, कुनैको पनि यसको रुटमा कुनै पनि होइन। धर्म त एउटा अस्तित्वको रक्षा गर्ने र मानिसको उन्नयन गर्ने एउटा बाटो हो, जसले दया भन्ला, करुणा भन्ला, प्रेम भन्ला, समाजमा सामाजिक सद्भाव र एकताको कुरा गर्ला। आफ्नो आफ्नो तरिका होलान्, आफ्नो आफ्नो रिलिजियन छ, एलाइन हुने आफ्नो आफ्नो पद्धति छ, एट्याच हुने आफ्नो आफ्नो तरिका छ, तर सबैको उद्देश्य त के भनेदेखि प्रेम नै हो, घृणा होइन, हिंसा होइन, मारकाट होइन, बिल्कुलै होइन। त्यो त धार्मिक सम्प्रदायको आडमा आफ्नो कुत्सित स्वार्थ सिद्ध गर्ने एउटा रणनीति मात्र हो। त्यसैले म खास गरिकन धार्मिक सम्प्रदायमा नै आबद्ध सबैसँग मेरो आग्रह छ कि हामीले यसलाई सामाजिक सद्भाव र एकतामा रूपान्तरण गर्नका लागि, परिवर्तन गर्नका लागि हामी सबैले मेहनत गर्नु। देशभरि नै सामाजिक सद्भावका कुराहरू उठिराखेका छन्, प्रार्थना पनि हामीले सुनिराखेका छौँ, सडकमा र्यालीहरू निस्किरहेका छन्। त्यस्तै काममा अगाडि बढोस्, मेरो चाहिँ यसतर्फ मेरो सबैको ध्यान आकृष्ट गर्न चाहन्छु। आखिरी शान्ति भएन भने मानिस तर्सेर बस्नु पर्ने भयो भने लोकतन्त्र कहाँ रहन्छ? बिना शान्तिको लोकतन्त्र कस्तो हुन्छ? अनि लोकतन्त्र बिनाको शान्ति कस्तो हुन्छ? बिना शान्तिको लोकतन्त्र कागजको खोस्टा हुन्छ। अनि लोकतन्त्र बिनाको शान्ति फेरि कस्तो हुन्छ? मुर्दा शान्ति हुन्छ। तानाशाही भएका देशमा कतिपय लामो समयसम्म मानिस डराएर चुप लाएर बस्छन्। मुर्दा शान्ति, जहाँ कसैले आफ्नो आवाज उठाउन पाउँदैन, आफ्नो विश्वास व्यक्त गर्न पाउँदैन, त्यस्तो शान्ति नै हामीलाई चाहिएन। हामीले एउटा भाइब्रेन्ट पिस र लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति, जनताका आफ्नो आस्था र विश्वास बमोजिमको अधिकार र त्यो आस्था र विश्वास बमोजिम उभिएर रहेर अगाडि बढ्ने पद्धति हामीले ल्याएका हौँ। यसमा धेरै लामो सङ्घर्ष छ, मैले भनिराख्नु परेन। यहाँ आएका हामी सबैलाई त्यो थाहा छ, देशभरका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई त्यो थाहा छ। आम नेपाली जनताको भगीरथ प्रयत्न, प्रयास, सङ्घर्ष, आन्दोलन, बलिदानबाट नेपाल देश यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेको छ। हामीले यसको माध्यमबाट देशमा दिगो शान्ति बहाली गर्नु छ, लोकतन्त्र लोकतान्त्रिक शासन पद्धतिलाई सुदृढ गर्नु छ, देशको समृद्धिको यात्रालाई सबैले मिलेर साझा एजेन्डा तयार पारेर अगाडि जानु छ र नेपाललाई सधैँ स्वतन्त्र, स्वाधीन, सार्वभौम सम्पन्न राष्ट्रको रूपमा हामीले जीवन्त राख्न सक्नुपर्छ र हाम्रो कार्यदिशा, हाम्रो मार्गचित्र राजनीति यही नै हुनुपर्दछ। म यसको यो आधारमा रहेर, यो सैद्धान्तिक जगमा उभिएर संक्षिप्तमा म सरकारलाई केही कुरा भन्न चाहन्छु, केही कुरा उठाउन चाहन्छु। म सरकारलाई, मन्त्रीजी हुनुहुन्छ, कृपया तपाईँहरूको अलिकति म खुलेर बोल्ने खालको मान्छे होइन, बोल्दा मलाई आपत्ति छैन। लाइन त गइ नहोला अध्यक्ष महोदय, होइन, गए जस्तो कुरा के भने नयाँ सरकार आयो, म धेरै अगाडि जानै चाहन्न, भदौ 23-24 गतेतिर पुग्न म चाहँदै चाहन्न। नयाँ सरकार आयो, युवा पुस्ताको सरकार छ, स्वयं प्रधानमन्त्री एकदम युवा पुस्ताको जर्जर एकदम भर्खरको मानिस हुनुहुन्छ, होइन। देशले बहुत ठुलो अपेक्षा गरेको छ सरकारसँग। सरकारले जनता समक्ष जे गर्छु भनेको थियो त्यो बाचा पुरा गर्छ भन्ने भर गरेको छ। सङ्ख्या पनि पर्याप्त छ प्रतिनिधि सभामा। राष्ट्रिय सभामा तपाईँहरू कोही नयाँ पनि राष्ट्रिय सभाले रचनात्मक भूमिका निर्वाह गरेको छ, तपाईँहरूलाई सहयोग पुर्याउने नै काम गरेको छ। नीति कार्यक्रम पनि पारित भएको छ। यहाँ तपाईँहरू कोही मानिस अनुपस्थित रहँदाखेरि पनि तपाईँहरूले ल्याएका विधेयकहरू पनि पारित भएका छन्, सामान्य संशोधन भएर छोटो अवधिमा, एकदमै छोटो अवधिमा भएका छन्। यो हामीले यो व्यवस्था अन्तर्गत सरकारले जनतालाई के राम्रो काम गर्न सकोस् भन्ने हाम्रो शुभकामना हो, शुभेच्छा हो। यसलाई तपाईँहरूले प्रपर्टीको रूपमा लिनुभयो लिनु भएन मलाई थाहा छैन, तर एउटा कुरा म के भन्छु भने यो व्यवस्था प्रधानमन्त्रीय पद्धति हो। क्याबिनेटमा मन्त्रीहरू उपस्थित त हुन्छन्, तर त्यहाँ माइनोरिटी भएर मन्त्रीहरूको हस्ताक्षर त हुन्न। प्रधानमन्त्री जे चाहन्छ त्यही नै निर्णय हो। मन्त्रीको प्रस्ताव गए पनि प्रधानमन्त्री नचाहिकन त निर्णय बन्दैन। प्रधानमन्त्री पद्धति हो, प्रधानमन्त्री पद्धति हो। तर प्रधानमन्त्री र मन्त्रीहरू व्यक्तिगत रूप र सामूहिक रूपबाट संसदप्रति उत्तरदायी छन्। संवैधानिक प्रबन्ध हो यो, कुनै राजनीतिक प्रबन्ध मात्र होइन, संवैधानिक प्रबन्ध हो। संसदमा चाहे राष्ट्रिय सभामा कुरा उठोस्, प्रश्न उठोस्, चाहे प्रतिनिधि सभामा प्रश्न उठोस् प्रधानमन्त्रीको बारेमा, मन्त्रीजीको बारेमा, उहाँले समयमा आएर संसदमा उत्तर दिन सक्नुपर्छ, उठेका प्रश्नहरूको जवाफ दिन सक्नुपर्छ। त्यही हो उत्तरदायित्व भनेको संविधानमा, त्यही हो जवाबदेहिता भनेको जनताप्रतिको। त्यो निर्वाह गर्न किन सरकार सकिरहेको छैन? किन प्रधानमन्त्री सकिराख्नु भएको छैन? प्रधानमन्त्रीजीले संसदमा उठेका प्रश्नहरूको जवाफ संसदमा आएर नदिँदा, आफूले जनतालाई सम्बोधन गर्ने कुरा संसद चल्दै गर्दा संसद मार्फत दिन नचाहँदा एउटा गम्भीर एउटा आशंका उत्पन्न हुन्छ र उत्पन्न भएको छ मार्केटमा, राजनीतिक बजारमा, राजनीतिक वृत्तमा, सबैतिर। हामी कुनै व्यक्तिगत मात्रै होइन, सबैतिर उठेको छ। किन प्रधानमन्त्रीजी पर्दाभित्रबाट देशको शासन चलाउन चाहनुहुन्छ? उहाँलाई के गाह्रो पर्यो? पर्दा बाहिर आएर खुला भएर, पारदर्शी भएर, उत्तरदायी भएर, जवाफदेही भएर उहाँलाई काम गर्नु केले कठिनाइ परेको छ? उहाँले त्यो कुरा भन्न सक्नुपर्छ हामीलाई, हामी साथ दिन तयार छौँ। तर पर्दाभित्रबाट शासन गर्ने शैली चाहिँ बिल्कुलै यो लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति र संवैधानिक प्रबन्धभन्दा परतिर जान्छ। त्यसले त्यसलाई अत्यन्त दुर्घटनातर्फ धकेल्छ मात्रै। त्यसैले मेरो चाहिँ आग्रह छ सरकारसँग, प्रधानमन्त्री र मन्त्रीजीहरू संसदप्रति पूर्ण रूपले उत्तरदायी हुनुहोस्, त्यहाँ उठेका प्रश्नहरूको जवाफ दिनुहोस्। यो त जनतालाई संसदमा उठेका प्रश्न भनेको जनताका प्रश्नहरू हुन्। कुनै गलत प्रश्न उठेको छ, गलत आशयको प्रश्न उठेको छ, तपाईँहरूले जवाफ दिएर प्रश्न पार्न सक्नुहुन्छ, आफ्नो पोजिसनलाई प्रश्न पार्न सक्नुहुन्छ। सही प्रश्न उठेको छ सुझावको रूपमा त्यसलाई तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई नै ताकत दिन्छ, तपाईँलाई नै ताकत दिन्छ। तपाईँले आफ्नो कुरा प्रश्न भन्दा तपाईँ नै जनतासम्म प्रश्न देखिनुहुन्छ।
तपाईँले कुनै गलत काम गर्नुभएको छ भने यहाँ उठेका प्रश्नलाई सुझावको रूपमा ग्रहण गरेर अगाडि जाँदाखेरि तपाईँलाई त मद्दत पुग्छ नि त। किन यो लिने काम तपाईँले गरिराख्नु भएको छैन? मैले योभन्दा अगाडि बोल्दा यत्तिको बोलेको पनि थिएन, अत्यन्त सहयोग मात्रै गर्छु है भनेको थिएँ। हामी सबैले यहाँबाट तपाईँहरूलाई, सरकारलाई हाम्रो सल्लाह पनि हो, यथार्थमै हो। यहाँ अहिले सत्तारूढ दल कोही प्रतिनिधित्व छैन। हाम्रो भूमिका के हो? हाम्रो भूमिका रचनात्मक हुनुपर्छ भन्ने हाम्रो सल्लाह हो। यसलाई तपाईँहरूले किन वास्ता गरिराख्नु भएको छैन? त्यहाँ उठेका प्रश्नहरू संसदबाट किन जवाब दिइरहेको छैन? यसमा तपाईँहरूको गम्भीरतापूर्वक ध्यान जाओस्। म अध्यक्ष महोदय, म प्रधानमन्त्रीजीको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। व्यवस्थाको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने व्यवस्था हो, त्यसको निर्वाह उहाँहरूले गर्नुपर्छ। अन्यथा यो संविधानको मूल मर्म मर्दै जान्छ, मूल मर्म मर्दै जग भत्किँदै जान्छ। यसको चाहिँ के छ भने कार्य दिशा चाहिँ के छ भने भत्किँदै जान्छ, रोकिँदै जान्छ, अब्स्ट्रक्ट हुँदै जान्छ र अनेक किसिमको आशंकाहरू उठ्दै जान्छ, अनेक प्रकृतिको द्वन्द्वहरू खडा हुँदै जान्छ र त्यही द्वन्द्वको माझबाटै व्यवस्था नचाहनेहरूले, लोकतन्त्र नचाहने, लोकतान्त्रिक शासन पद्धति नचाहनेहरूले अनेकौँ घुसपैठ गरेर पनि घटनाहरू घटाइदिन सक्छन्। त्यस कारण यसतर्फ सरकार सचेत रहोस्। मेरो सरकारलाई सुझाव चाहिँ हो। अर्को कुरा सरकारलाई म भन्न चाहन्छु, अहिले तीन तहको सरकार छ, स्थानीय तहको सरकार छ, प्रदेश तहको सरकार छ, सङ्घीय सरकार छ। प्रदेश तहको सरकार सरकारको रूपमा अहिलेसम्म बनाउन हामीले सकेका छैनौँ, यथार्थ कुरा हो। प्रदेश सरकारसँग प्रहरी छैन, प्रहरी नभएसम्म उसले शान्ति सुव्यवस्था कायम राख्न सक्दैन। संविधानको अनुसूचीले प्रदेशभित्र प्रहरी सङ्गठन हुन्छ र प्रदेश सरकारले प्रदेशभित्र शान्ति व्यवस्था राख्ने जिम्मेदारी छ भनेर हामीले संविधानको अनुसूचीमा व्यवस्था गऱ्यौँ। तर प्रदेश सरकार त्यस किसिमको निर्माण हुन सकेका छैन अहिलेसम्म पनि। तर मेरो सरकारलाई एउटा भनाइ छ, एउटा आग्रह छ, तपाईँहरूले यो तीन तहको सरकार भइसकेपछि यही सुनसरीको घटनामा, यो सिराहाको घटनामा, अन्यत्र फैलिनेको घटनामा तपाईँ सरकारका मानिसहरूले, सम्बन्ध मन्त्रीजीहरूले अथवा ब्युरोक्राटहरूले, सचिवहरूले कतिको प्रदेश सरकारका मानिसहरू समन्वय गर्नुभयो, प्रदेशका चिफ मिनिस्टरलाई कतिको भेट्नुभयो, त्यहाँका मन्त्रीज्यूलाई कतिको भेट्नुभयो, स्थानीय सरकारका प्रमुखहरूलाई तपाईँले कतिको भेट्नु, कतिको सहयोग माग्नुभयो यसो यो समाधान गर्नका लागि। तपाईँले केन्द्रबाट मात्रै आदेश दिएर हुकुम दिएर चल्दैन नि, समाधान हुन्न नि त। कहाँनिर कन्सपिरेसी छ, कहाँनिर षड्यन्त्र छ, अथवा यो घटना एक्सिडेन्टल हो अथवा कुनै एउटा ग्रान्ड डिजाइन छ यसभित्रमा, यसले ठुलो षड्यन्त्र छ, धेरै कुरा भत्काउने गरी षड्यन्त्रको प्रारम्भ हो अथवा यो दुर्घटनावश भएको घटना मात्रै हो। यसलाई बडो गम्भीरतापूर्वक सरकारले किन लिन चाहिरहेको छैन? स्वयं सङ्घीय सरकारले आफ्नो केन्द्रमा रहेका, सङ्घमा रहेका सुरक्षा निकायहरू मार्फत मात्रै बुझ्न सक्ने भएदेखि त यो घटना हुने नै थिएन नि त, सकेन। त्यस कारणले सरकारले आगामी दिनमा प्रदेश सरकार स्थानीय सरकारसँग पनि समन्वय गरेर शान्ति सुव्यवस्था राख्ने काममा उसले चाहिँ के भूमिका निर्वाह गर्नुपर्छ। बेला बखत तपाईँहरूले संविधानले प्रबन्ध पनि गरेको छ, मुख्यमन्त्रीलाई बोलाएर मिटिङ पनि गर्नुपर्छ, उहाँहरूका कुरा पनि सुन्नुपर्छ, उहाँको सुझाव पनि लिनुपर्छ र तपाईँहरूले के चाहेको छ प्रदेश सरकारसँग त्यो कुरा तपाईँहरूले प्रदेश सरकारलाई भन्न पनि सक्नुपर्छ। त्यो देखिएन यसपटक, यत्रो ठुलो घटना भयो, यत्रो हङ्गामा भएको छ देशव्यापी रूपमा, तर तपाईँहरूको त्यो भूमिका पटक्कै देखिएन। न मधेसको मुख्यमन्त्रीसँग तपाईँको समन्वय देखियो, न कोशी प्रदेशको मुख्यमन्त्रीसँग तपाईँहरूको समन्वय देखियो। यो तरिकाले त चल्दैन नि। सरकार त जनताको हो नि, सरकार त कुनै पार्टी विशेष मात्रै जिम्मेदार छैन नि। यो अहिलेको सरकार बालेन्द्र प्रधानमन्त्री एउटा राष्ट्रपाको मात्रै प्रधानमन्त्री होइन नि, आम नेपाली जनताको प्रधानमन्त्री हो नि। हामीले त्यसरी हेर्दछौँ नि त। त्यो ढङ्गले तपाईँको दृष्टि भएन, तल त मेरो पार्टी छैन, स्थानीय त मेरो पार्टी छैन भन्ने भाव राखेर तपाईँहरू बसिराख्नुभयो भनेदेखि कसरी तपाईँहरूले समन्वय पारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ र समाजले अगाडि बढ्न सक्नुहुन्छ? त्यस कारण यसतर्फ तपाईँको ध्यान जाओस्, मेरो आग्रह छ। तपाईँहरूले सरकारले भन्छु म, सरकारले यत्रो घटना हुँदा किन राजनीतिक दलहरूलाई बोलाएर तपाईँहरूले आफैले प्रधानमन्त्री उपस्थित भएर प्रधानमन्त्रीले नै किन बोलाउनु भएन? तपाईँको आफ्नै दललाई, राष्ट्रपतिलाई, प्रतिपक्षी दलहरूलाई, अन्य साना दलहरूलाई, संसदमा पुगेका दलहरूलाई मात्रै होइन, बाहिर रहेका दलहरूलाई पनि, अझ खास गरिकन कोशी र तपाईँको मधेसमा चाहिँ के भनेदेखि एक्टिभ भएका राजनीतिक दलहरूलाई बोलाएर तपाईँले समयमा छलफल गरेको भएदेखि सायद सुनसरी घटना बढेर लानतिर पुग्ने थिएन कि भन्ने मलाई अहिले पनि लाग्दछ। तपाईँहरू त्यसमा चुक्नु भएको छ यसपटक। त्यस कारणले तपाईँले आगामी दिनमा फेरि यस्ता घटना हुँदैन भन्ने होइन, अझै के हुन्छ भन्न सकिन्न। त्यस कारण आगामी दिनमा तपाईँहरूले सबै राजनीतिक दलहरूलाई तपाईँले विश्वासमा लिन सक्नुपर्छ। हेर्नुहोस्, एक्लो कहीँ पुग्न सकिन्न, यो बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थाका निश्चित मूल्य मान्यताहरू छन्, यसका केही नर्म्सहरू छन्, केही सिद्धान्तहरू छन्। मैले तपाईँहरूलाई भन्नु पर्दैन। अझ धेरै पढालेखा मान्छे सरकारमा हुनुहुन्छ तपाईँहरू, हामीभन्दा धेरै पढालेखाको। अस्ति एकजना मान्य मन्त्री भन्नु जेनेरेसन ग्याप बोकेर कृष्ण दाईसँग भने मलाई भन्नुभयो, ओके ठिक छ, म एक्सेप्ट गर्छु, जेनेरेसन ग्याप त मेरो हो कि तपाईँहरूले बुझ्नुहोस् यो घटनामा। यो घटनामा तपाईँले आफूलाई छातीमा हात राखेर उत्तर खोज्नु आफै भित्रबाट, हामीलाई भनिराख्नु परेन। तपाईँको यहाँबाट जे उत्तर आउँछ त्यो यहाँ आएर बोल्नुहोस् न, यहाँ आएर बोल्नुहोस् न।
हामी तपाईँ कति घन्टा, तपाईँलाई जति घन्टा बोल्नुहुन्छ नि, हामीलाई पनि समय लिमिटेसन छ। तपाईँ जति घन्टा बोल्नुहोस् न, बोल्नुहोस् न, तपाईँ के गर्दै हुनुहुन्छ, के चाहँदै हुनुहुन्छ, हामीसँग के चाहनुहुन्छ तपाईँले, हामी मार्फत जनतालाई कसरी जोगाउन चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ, उठाउन चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ, भन्नुहोस् न। हामी सहयोग गर्न तयार छौँ। त्यो देखिएन यसपटक, आइन्दा दिन फेरि त्यो नहोस्, मेरो तपाईँहरूलाई सुझाव छ। प्रधानमन्त्री सम्बोधन त गर्नुभयो, तर संवाद गर्नुभएको छैन जनतासँग। जनतासँग संवाद गर्नु थलो हो। यहाँ उठेका प्रश्नहरू जनताका हुन्छन्, यहाँ जवाफ दिनुहोस्, तब जनता संवाद हुन्छ। प्रतिनिधि सभा उठेका प्रश्नहरूको जवाफ त्यहाँ दिनुहोस् र जनतासँग संवाद हुन्छ, दोहोरो संवाद त्यहाँनिरबाट हुन्छ। त्यसरी सम्बोधन मात्रै गरेर पुग्दैन। गर्नुभयो राम्रो भएको छ, त्यति भए पनि राम्रो भयो, म यसलाई नराम्रो भन्दिनँ, तर यहीँ आएर प्रतिनिधि सभामा आएर राष्ट्रिय सभामा आएर तपाईँले आफ्नो कुरा राखिदिनुहोस् प्रधानमन्त्रीजीलाई। प्रधानमन्त्रीजीलाई तपाईँ मन्त्रीजीले एकदम गम्भीर भएर सुनिराख्नु भएको छ, पक्कै कुरा पुर्याइदिनुहोस्, यहाँ आएर बोल्ने स्थिति खडा गरिदिनुहोस्। अन्यथा भोलिका दिनमा तपाईँले कसरी सबै राजनीतिक दलहरूको, नागरिक समाजको कुरा सहेक्न सक्नुहुन्छ? अन्त्यमा अरू धेरै कुरा नभनिकन सुरक्षा निकायहरूको सक्रियताका बारेमा त म धेरै कुरा भन्दिनँ। विगत भदौ 23-24 घटना मैले राम्ररी देखेको छु। मेरो घर पनि आग लागि भएकै हो, जलेकै हो, लुटपाट भएकै हो, होइन, देशै जलेको छ। म जस्तो एउटा नागरिकको जलेर के नोक्सान भयो होला र कति भयो होला र कति मान्छेले पनि ठिकै हो, तर त्यो 23-24 घटनामा त्यस बेलाको सरकारलाई नै पूर्व थाहा थिएन यस्तो हुन्छ भन्ने कुरा। थाहा भएको साथ त्यस्तो हुने थिएन होला नि त। 24 गते सिंहदरबार जल्दैन थियो होला, सर्वोच्च अदालत जल्दैन थियो होला, संसद भवन जल्दैन थियो होला, त्यत्रो मारकाट हुँदैन थियो होला। स्वयं सुरक्षा निकायका मानिसहरू महाराजगञ्जको प्रहरी चौकीमा दिनै दिन दहाडै हिंसाको शिकार बनेर मृत्युवरण गर्नुपर्ने थिएन होला। मैले धेरै कुरा भन्नु परेन। त्यसैले यो देशमा एउटा अत्यन्त मानिसहरू भन्न थालेका छन्, सरकार चनाखो रहोस्, अत्यन्त ठुलो ग्रान्ड डिजाइन र कन्सपिरेसीमा नेपाल परेको छ। जुन कुरा पहिलेको सरकारले पनि अनुभूति गर्न सकेन, अहिलेको सरकारले पनि।
माननीय अध्यक्ष महोदय, यही साउन 11 गते आइतबार बेलुका सुनसरी जिल्लाको देवानगञ्ज नगरपालिका 3 कप्तानगञ्ज क्षेत्रमा बोलबम यात्राको क्रममा डिजी बाजा र धार्मिक झन्डाको विषयमा उत्पन्न विवादले जुन दोहोरो भिडन्तले सुनसरी लगायत मध्य प्रदेशका केही जिल्लाहरूमा प्रभाव पारेको छ र त्यहाँको जनजीविका अस्तव्यस्त छ, कर्फ्यू छ र अहिले तोडफोड आगजनी भइरहेको छ र 3 जनाको मृत्यु पनि भइसकेको छ र दर्जनौँ घाइते भइसकेका छन् सुरक्षाकर्मी सहित। र म यो दुःखद घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु र मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको प्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको उपचारको निम्ति सरकारले आवश्यक व्यवस्था गरोस् भन्ने माग पनि गर्न चाहन्छु र मृतकहरूको आवश्यक उनीहरूलाई क्षतिपूर्तिको पनि माग गर्न चाहन्छु। र आज सम्माननीय अध्यक्ष महोदय, यो घटनाको प्रकृतिलाई हेर्दाखेरि झन् जटिल बन्दै गइरहेको छ र आज यो घटनाले आन्तरिक द्वन्द्व, युद्ध जुन बढाउने र आज सामाजिक सद्भाव र चाहिँ धार्मिक सहिष्णुता भड्काउने जस्ता कामहरूमा यसले चाहिँ आज बढुवा दिइरहेको छ। र त्यस कारणले म भन्न चाहन्छु कि आज यो अत्यन्तै संवेदनशील घटनाप्रति आज सरकार गम्भीरता देखिँदैन र आज सर्वदलीय बैठकमा बोलाउँदासम्म पनि आफैले राख्न पर्नेमा, आफैले सम्बोधन गर्नुपर्नेमा, आफैले एक्सन गर्नुपर्नेमा सर्वदलीय बैठकमा पनि उपस्थित उहाँ हुनुभएको छैन। र 4 दिनको बिचमा उहाँले हिजो मात्रै भर्खरै सम्बोधन गर्नुभएको छ। सायद त्यो चाहिँ घटना घट्न बित्तिकै तत्कालै गर्नुभएको भए यो क्षति हुन सक्दैन थियो होला। त्यस कारणले आज चाहिँ जुन म सरकारलाई भन्न चाहन्छु, यसको उत्तर त दिनै पर्छ कि आज किन आज चाहिँ गोली हानियो, कसले कसको आदेशमा हानियो र साँच्चै प्रहरीले हाने कि अरूले हाने कि यसको सत्य तथ्य चाहिँ साथ ल्याउनु पर्दछ, जाँचबुझ गर्नुपर्दछ। र आज मान्छे मर्नेसम्मको अवस्था सिर्जना भएको छ। आज किन चाहिँ आज यो सुरक्षा निकाय संयन्त्र कमजोर र आज विवाद हुँदै गइरहेको छ। त्यस कारणले आज म सम्माननीय अध्यक्ष महोदयलाई भन्न चाहन्छु कि आज प्रधानमन्त्री रुलिङ होस् यो संसदमा उहाँलाई यो प्रश्नहरूको यो उत्तर दिनको निम्ति र एउटा यस्तो संवेदनशील घटनामा स्ट्याटस मात्रै लेखेर आज समस्या समाधान हुँदैन। त्यस कारणले यस घटनाको चाहिँ एउटा मानवीय क्षतिबाट रोक्न र यो घटनालाई कम गर्नको निम्ति तुरुन्त चाहिँ उहाँले यो कदम चालियोस् भन्नको निम्ति म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै जुन शान्ति, स्थिरता र चाहिँ सामाजिक सद्भाव र हामी आपसी एकता र धार्मिक सहिष्णुता कायम गरिरहनको निम्ति म चाहिँ यस हाउसबाट चाहिँ सम्पूर्ण पक्षलाई चाहिँ विनम्रताका साथ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष महोदय, देशमा पूर्व सुनसरीदेखि लिएर मधेससम्म गोली चल्ने अवस्था सिर्जना भएको छ, गोली चलेको पनि छ। गृहमन्त्रीले आज सदन चलेपछि आएर घटनाका बारेमा केही जानकारी नेपाली जनतालाई सदन मार्फत दिनुहोला भन्ने हामीले विश्वास गरेका थियौँ, तर गृहमन्त्रीजी हुनुहुन्न। हामीले जानकारी पाएअनुसार, अथराइज जानकारी होइन, हामीले जानकारी पाएअनुसार 7 बुँदे सुनसरीमा चाहिने गरेर वार्ता चाहिने गरेर गर्नुभएको छ अरे। तर त्यो 7 बुँदे वार्ता के गर्नुभएको हो त्यो हामीलाई थाहा भएको छैन। त्यसैले म के भन्न चाहन्छु भने जुन किसिमबाट जातीय दङ्गा, हामी यो देशमा विभिन्न जात जाति भाषाभाषी र कला संस्कृतिका जातिहरू यहाँ बसेका छौँ, मिलेर नेपाल बहुजातीय बहुभाषिक चाहिने देश हो। यो देशमा आज जुन किसिमले घटना घटेको छ, यो परिस्थितिमा नेपालका प्रधानमन्त्री अर्थात् प्रधानमन्त्रीले आफै इन्ट्रेस्ट लिएर यसलाई चाहिने अघि सरेर गर्नुपर्ने काममा हिजो एउटा झाडा टार्नुभयो, एउटा चाहिने गरेर वक्तव्य दिएर नेपाली जनतालाई पुग्दैन। नेपाली जनताले जुन पीडा भोगेको छ, आज चाहिने कप्तानगञ्जको ओम प्रकाश मेहता र चाहिने गरेर जयप्रकाश मेहता आज मृत्यु भएको छ। उनीहरूको मृत्युको कारण के हो? प्रहरीले गोली चलायो, बल प्रयोग गर्यो, बल प्रयोग गरेर एउटा साधारण एउटा चाहिने गरेर उसमा कुरालाई लिएर उहाँले सम्झाउन बुझाउन या मिलाउन सक्नु पर्थ्यो होला, त्यो नगरेर जुन किसिमबाट बल प्रयोग गरेर गोली चल्यो र विभिन्न चाहिने गरेर व्यक्तिहरूलाई चाहिने गरेर अहिले पनि उहाँहरू अस्पतालमा हुनुहुन्छ। त्यसका लागि म सरकारलाई चाहिँ के भन्न चाहन्छु भने सरकारले तत्काल यसको चाहिँ समाधान खोजोस्। अर्को, त्यसपछि आगो सल्कँदै 4 दिनसम्म सरकार कहाँ थियो ठेकान छैन। तपाईँको चाहिने गएर सुनसरीको घटना सिराहामा आइपुग्यो। सिराहाको गोल बजारमा गणेश यादव, तुलसीपुरको गणेश यादव पनि मृत्यु हुनुभयो हिजो। र सरकार के भन्छ भने कसले गोली चलाएको थाहा छैन। अब आश्चर्य कुरा मलाई के लाग्छ भने गोली आफै चलाउँछ अनि भन्छ के भने मैले कसले गोली चलाएको त्यसको छानबिन हामी गर्दैछौँ। यस्तो किसिमले हचुवा किसिमले लागेको छ गोली। त्यति मात्र होइन अध्यक्ष महोदय, मेरै निर्वाचन क्षेत्रको धनुषाधाम नगरपालिका 8 नम्बर वार्डको सुभाष ठाकुर, उसलाई पनि गोली लाग्यो। दुई दुईजनालाई गोली लाउने कहाँबाट गोली चल्यो, कसले गोली चलायो? गोल बजारमा सारा बजार आगो लगाइएको छ। यो परिस्थिति देशमा बन्दैछ। त्यो सिराहा धनुषामा भयो। त्यसपछि तपाईँको चाहिने गरेर महोत्तरीमा पनि गोल के अरे चाहिने गरेर गौशाला बजार र चाहिँ जलेश्वर बजारहरू बन्द छन्। त्यस्तै सर्लाहीमा चाहिने गरेर म्याकिङ गरिरहेका छन् कि राम मन्दिरमा जम्मा हौ भनेर भनिरहेका छन्। पर्सामा तपाईँको चाहिने गरेर निषेधाज्ञा जारी गरिएको छ। यसरी मधेसको सम्पूर्ण 8 जिल्ला सिराहामा के अरे सप्तरीमा चाहिने गरेर अब कर्फ्यू लागेर हिजो अदालतको कामहरू बन्द भए। यसले के देखिन्छ भने देशभरि आगो सल्कँदै गर्दा जातीय दङ्गा हुने अवस्थासम्म सरकार सुतेर बसेको छ। र यहाँ प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई 4 महिनादेखि माननीयजीले खोजिरहनु भएको छ, आएर जवाब दिनुहोस् न, आएर जवाब दिनु न, तपाईँले बोलेको कुराको चाहिने गरेर प्रश्न के हो त भन्नुहोस् न। भारतमा पनि नेपालीहरूले चाहिने गरेर के अरे जमिन लिएका हडपेका छन् भन्नु यो कहाँसम्मको चाहिँ सत्यता हो त्यो भन्नु पर्यो नि। प्रधानमन्त्रीले भनेको कुरा र सोसम्म तपाईँको चाहिने गरेर त्यो सत्य हुन सक्ला, तर असत्य कुरालाई पनि सत्य बनाउन खोज्ने प्रधानमन्त्री म भन्न चाहन्छु, उहाँले जुन दिन चाहिने गरेर राजसभाका सभापतिले सर्वदलीय बैठक बोलाउनु भयो, त्यो दिन प्रधानमन्त्री किन उपस्थित हुनुभएन त्यो सर्वदलीय बैठकमा? सर्वदलीय बैठकमा उभिएका आएका छन् नेताहरू त प्रत्येक पार्टीका नेताहरू थिए होलान्, उनको अनुभव थियो होला। उनले सङ्घर्ष गरेर देशमा 70 वर्षसम्म यो देशमा सङ्घर्ष गरेर आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाएका हौँ, यो संविधान पाएका छौँ। र यो संविधान तपाईँको गयो, यो देश आज कमजोर हुन गयो, लोकतन्त्र कमजोर भयो भने नेपाली जनताले कहाँ गएर गर्ने? आज धेरै ठाउँमा मैले देखेको छु, धेरै देशमा तपाईँको देश कमजोर भएर, प्रजातन्त्र कमजोर भएर धेरै देश टुक्रिएका छन्, सिद्धिएका छन्। त्यो परिस्थिति सिर्जना गर्ने कोसिस चाहिने गरेर केही तत्त्वले गरिरहेका छन्। त्यसैले म के भन्न चाहन्छु भने यो हाम्रो साम्प्रदायिक दङ्गा जो उठेको छ त्यसलाई समयमै यदि सभापतिले के अरे गृहमन्त्रीजीले गर्नुभएको भए आज 4 दिनपछि हिजो पुग्नुभयो उहाँ एयरप्लेनबाट र
मान्य सदस्य वासुदेव घिमिरे, समय 7 मिनट। यसपछि मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्षज्यू, हामी नेपाली नेपालै नरहे हामी कहाँ रहौँला? आज मुलुक अत्यन्तै सङ्कटमा छ, साम्प्रदायिक दङ्गा फैलिरहेको छ। यो घडीमा हामीले सबै नेपालीलाई म आग्रह गर्न चाहन्छु, सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट सामाजिक सद्भाव कायम गर्नको लागि अनुरोध गर्दछु। म लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्ने सभासद भएको कारणले म लुम्बिनी प्रदेशका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको भावनालाई यहाँ राख्न, सम्मानित सदनमा राख्न चाहन्छु। लुम्बिनी प्रदेशको राजधानी देउखरी उपत्यकामा रहेको कोइलावास नाका राप्ती अञ्चल, साबिक राप्ती अञ्चलको प्रवेशद्वारमा रहेको नाका हो। त्यहाँ अहिले औद्योगिक एउटा व्यापार केन्द्र रहेको ठाउँ अहिले सुनसान छ। हालाकि लमहीदेखि कोइलावाससम्म आदरणीय नेता खुमबहादुर खड्काको पालामा सडक निर्माण कालोपत्रे भइसकेको छ र यो गएको विगत 65 सालदेखि त्यो भन्सार नाकाबाट, यानि उत्तर प्रदेशको बलरामपुर जिल्लामा रहेको जरुवा भन्सार कार्यालयबाट 25,000 भन्दा बढीको सामान आयात गर्न पाइन्छ, निर्यात गर्न पाइन्छ। त्योभन्दा पहिले यो पूर्वकालदेखि चलिआएको एउटा भन्सार नाका थियो। त्यसलाई उजागर गर्न, त्यसलाई सञ्चालित गर्न, त्यसलाई क्रियाशीलता गर्नको लागि म सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत सुन्नमा आइराखेको छ, जानकारी पाएको छु। निकट भविष्यमै सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमण, औपचारिक भ्रमण हुँदैछ। त्यो भ्रमणमा लुम्बिनी प्रदेशको जनताको तर्फबाट कोइलावास भन्सार नाकालाई व्यवस्थित गर्नको निम्ति एउटा एजेन्डाको रूपमा उत्तर प्रदेशमा रहेको बलरामपुर जिल्लाको जरुवा भन्सार कार्यालय स्तरोन्नति गरी लाखौँ रुपियाँको कारोबार गर्ने व्यवस्था मिलाउनको लागि सरकारले, सामान्य अध्यक्षमार्फत सरकारलाई त्यो एजेन्डा राख्न अनुरोध गर्दछु। त्यसै गरी अर्को एउटा एजेन्डा के छ भने भारतीयहरू नेपालमा आउँदा आफ्ना निजी गाडी लिएर आउँदा नाकाका भन्सारमा गाडी पास गरी यति दिनको लागि भए हुन्छ भनेर पास पाइन्छ भने नेपालीहरूले भारतमा जाँदा त्यो किन नपाउने? त्यो अर्को एजेन्डा बनाइन्छ। र नेपालीहरू भारतमा तीर्थयात्राको लागि चाहिँ औषधि उपचार जाँदा त्यहाँ पनि एउटा के भन्दाखेरि गाडी पास गरेर त्यो व्यवस्था गरियोस् भन्ने अर्को एउटा प्रस्ताव राख्न चाहन्छु। सामान्य अध्यक्षज्यू, लुम्बिनी प्रदेशको एउटा के भन्दाखेरि राप्ती अञ्चलको नुन ल्याउनेदेखि लिएर सम्पूर्ण व्यापार कोइलास भागले यो कुरा मैले राखेको हुँ। त्यसै गरी नेपाल सरकारले नीति तथा कार्यक्रमको चाहिने यो 38औं बुँदामा नेपाललाई तपोभूमि बनाउने एउटा राष्ट्रिय अभियानकै रूपमा यसलाई लैजाने भन्ने एउटा बुँदा राखेको छ। लुम्बिनी प्रदेशलाई लुम्बिनी बौद्ध शान्ति क्षेत्रदेखि लिएर स्वर्गद्वारी प्रभु महाराजको क्षेत्र, दाङको ढाडपानी एउटा पाण्डेश्वर महादेवको क्षेत्र, त्यसै गरी तपाईँको पाल्पाको भैरवनाथ मन्दिर, त्यसै गरी बर्दियाको के अरे मन्दिर, के अरे यो र नेपालगञ्जको बागेश्वरी मन्दिरलाई जोडेर एउटा एकीकृत योजना ल्याउन आग्रह गर्दछु।
र पाण्डेश्वर मन्दिर यो किन स्थापना भयो धारपानीमा भन्ने कुरा अलिकति म यहाँ राख्न चाहन्छु। धारपानीमा पूर्वकाल द्वापर युगमा यो पाण्डव र चाहिने कौरवको युद्धपछि पाण्डवहरू नेपाल आउँदै गर्दा दाङको राजधानी देउखरी उपत्यकाको राजपुरबाट भीमबाद भन्ने ठाउँमा राप्तीमा त्यो एक रात बसेर त्यहाँ पानी नआउँदा, पानी द्रौपदीले पानी त नदीबाट ल्याउन नसक्दा भीमले एउटा चाहिँ पत्थर फालेको राप्तीमा अहिले पनि देख्न पाइन्छ त्यो भीमबाद। त्यसपछि त्यहाँबाट रियार हुँदै तेङ्गली देवता भन्ने चाहिने एउटा उच्च निमुदेखि धारपानी त्यहाँ गएर धारपानीमा धेरै तपस्या, धेरै दिनसम्म बसेर तपस्या गरेर त्यहाँ पाण्डेश्वर महादेवको लिङ्ग खडा गरेको कारणले त्यहाँ पाण्डेश्वर महादेव भनिन्छ। यसलाई प्रचार गरेर त्यहाँ पनि संसदीय समितिहरू नेपाल सरकारले अनुगमन र व्यवस्थापन गरेर एकीकृत योजना ल्याएर जसरी पशुपति विकास कोष गरेको स्थापना गरिएको छ, लुम्बिनी विकास कोष स्थापना गरिएको छ, त्यसै गरी धारपानी विकास कोष स्थापना गर्नको लागि पनि म यहाँ आग्रह गर्न चाहन्छु। त्यहाँका स्थानीयवासीहरूले गणेश अधिकारीको अध्यक्षतामा एउटा समिति गठन गरेका छन् र नमुनाकै रूपमा त्यसलाई व्यवस्थित र स्तर उन्नति र एउटा दृश्य अवलोकन गर्ने लायकको बनाएका छन्। त्यसलाई सरकारले कुनै अनुदान अथवा कुनै प्रोत्साहन गर्ने अहिलेसम्म गरेको छैन। म सामान्य अध्यक्ष ज्यू मार्फत नेपाल सरकारलाई त्यहाँ पनि सहयोग गर्नको लागि आग्रह गर्दछु। पर्यटन क्षेत्रको विकासको निम्ति लुम्बिनीमा देखुर उपत्यकाबाट एउटा केबुल कारको व्यवस्था गरियोस् स्वर्गदय जानको निम्ति। त्यसै गरी देउखरीमा लुम्बिनी प्रदेश सरकारले एउटा पर्यटन क्षेत्रको विकासको निम्ति एयरपोर्टको चाहिने गुरु योजनामा ल्याएको छ। नेपाल सरकारले न त आफूले त्यो सभ्यता अध्ययन गर्दछ, न त गुरु योजना लागू गर्नको निम्ति लुम्बिनी प्रदेश सरकारलाई केही अनुदान दिन्छ। त्यो व्यवस्था गर्नको लागि पनि म नेपाल सरकारलाई सम्माननीय अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु। र लुम्बिनी प्रदेशको दाङ जिल्ला तुलसीपुर नगरपालिका ग्रेट अरनीको उच्च माध्यमिक विद्यालयका एकजना विद्यार्थी नयन ओलीलाई भर्खरै 2-3 दिन भयो स्कुलबाट घर जाँदै गर्दा घते खोलामा भ्यान रोकेर त्यहाँ चाहिने अज्ञात व्यक्तिहरूले खुकुरी प्रहार गरेका छन्। ती विद्यार्थीलाई पनि म के भन्छु भने तत्काल घाइतेको उपचार र ती उसलाई के अरे दोषीलाई कारवाही गरियोस्। र अन्तमा म यो जुन ऊ भएको छ के अरे गणेश यादव र तपाईँको के भन्दाखेरि ओमप्रकाश मेहता र जयप्रकाश मेहता जो मृतक हुनुहुन्छ उहाँहरूको लागि श्रद्धाञ्जली दिँदै शोकसन्तप्त परिवारजनप्रति संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।